पऱ्यो यिनीहरूको चिज खाएर म दिमाग खराब हुन्छ।
मिठो खाने त भन्यो
खोइ देख्यो क्यामेरा। ए
ल त गर्नु त त्यस्तो।
भात साग होइन, मासु बिना खाँदैन साग र भात।
Everyone, welcome back to my YouTube channel. तपाईहरु सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। नयाँ हुनुहुन्छ भने प्लिज लाइक सेयर सब्स्क्राइब र फुल भिडियो वाच गरिदिनु होला। पुरानो साथीहरुले नि फुल भिडियो वाच गरिदिनु होला भन्दै नयाँ दिनमा नयाँ भिडियो आज फेरि मैले सुरु गरेको छु, ताकि तपाईहरुले अन्तिमसम्म हेरिदिनुहुन्छ भन्ने आशा पनि गरेको छु है भन्दै मैले चाहिँ आज मेरो भिडियो सुरु गरिसके। साथीहरू हेर्नुहोला, हेर्नु न मेरो घरमा के घाम आएर हेर्न, अनुहार पनि मैले लुकाइरहेछ, यस्तो घाम आएर साथीहरू है। तर के गर्नु, यो घाम आउनु पर्ने चाहिँ कहिले हो भने जाडो महिनामा हो नि त। अहिले गर्मी महिनामा चाहिँ हेर्नु न यहाँसम्म भित्र यतातिरसम्मै आउँछ कि यो घाम जाडो महिनामा भित्रसम्म आइदिएको भए यसको के जान्थ्यो कि, यो घामको चाहिँ के जान्थ्यो भनेको। यो नचाहिने गर्मीमा झन् गर्मी बनाउने गरेर गर्मीमा चाहिँ घाम आउँछ, जाडोमा चाहिँ आउँदैन कि साथीहरू। अब के गर्नु हामीलाई थाहा भएन, के अरे अरू अरू व्यक्तिहरूले ठुलोबडाले भनेअनुसार के अहिले चाहिँ ऊ बेलामा त थाहा भएन, यो जग्गा किन्दा थाहा भएन नि त। पूर्व मोडा भएको किन्दा राम्रो, घाम आउने पनि हुँदो रहेछ नि त। अब त्यस्तो त्यतिखेर केही यादै भएन, थाहा नै भएन है। 72-73 सालमा किनेको, 72 अन्तिम होला सायद, त्यतिखेरतिर किनेको नि त हामीले। अब त्यतिखेर न सानो उमेर भनौँ कि नजानेको भनौँ कि त्यो सम्बन्धी हामीलाई केही पनि आइडिया नभएको हो, त्यस्तो भनौँ न, त्यस्तो भएको हो, आइडिया भएन। गर्मीमा चाहिँ हेर्नु न बेलुकासम्म घाम लाग्छ भित्रसम्म, अनि त्यसै जाडोमा भोलिपर्सि छैन नि साथीहरू। यो घरको पछाडि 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 पछाडिबाट घाम सुट्ट भाग्छ, घामको अनुहारै देख्न पाउँदैन, त्यस्तो हुन्छ। अनि के छ त कासाङको, हेर्नु न घाम यहाँ सोफामा कति मजाले है। मेरो छोरालाई त यहाँ घाममा पो ल्याइराख्नु पर्ला जस्तो छ हौ यहाँनिर। के गरेको छोरी, डाइपर फेर्ने? भाइलाई आया हुन्छ है, ल खोल्नु, ल खोल्नु। भाइको डाइपर चेन्ज गर्ने भएछ त मेरो छोरी त। ओइ सुरुवाल खोल्नु भनेर हेर्नु न।
खोलौँ खोलौँ
आमा आमा अझ किटकिटी।
मामु तपाईँ चुन न मामु।
मामु खोल्नु?
छुरा चुन न यो।
कासँग आफै खोल्नु ल।
मामु
यहाँ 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 समाउन, यहाँ यहाँ ल, यहाँ यहाँ तान्नुहोस् त, ल तान्नुहोस् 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 तान्नुहोस्। ऊ ऊ
निस्क्यो।
छुरा छ।
सु गरेछ? आमा नि त भाइ नटी भाइ खै छुचु गरेछ, गरेछ नि।
छुरा यता छ।
आँखा छोपेको थाहा छैन मलाई हेर्दा माथि।
यता नि गएछ।
मामु आफै चुन्नु न।
मम्मा आफै खोल्नु? ल गाइजहरू अब छोरी खोइ सुरुवाल ल्याउनु भाइको,
न।
लगाइदिनुहोस् आफै, भाइलाई लगाइदेऊ ल।
मामु नचुन्नु यो।
छोरी लाउनु न लु छिटो। त्यस्तो लाउँछ? आफू लाउनु पऱ्यो नि त भाइको सुरुवाल। जहाँ सक्दैन सक्दैन किन हो यसरी लाउने हो नि त। कस्तो खुट्टा चिसो भएछ। ए अब चाहिँ ऊ गर्ने रे, लु गर्नुहोस्। अँ औ वाउ आमा लगाइदियो। खै मम्माले गर्ने, म गर्छु। मम्माले गर्ने, मम्माले गर्ने। यस्तो गर्नुपर्छ लु। अनि यसरी तान्ने, अनि यस्तो गर्ने, अनि मेरो छोरो अनि यताबाट यताबाट लु। यो भोटो चाहिँ यसरी च्याप्ने भयो त, भयो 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 भयो। खै सिरानी देऊ दिदी, भाइले सिरानी देऊ छोरो। फटा दिदी है छोरो, दिदीले सिरानी लग्यो मेरो छोरोको। अब चाहिँ हाम्रो कुकम्यानले के के गर्नुहुन्छ है। कुकम्यानलाई चाहिँ एकजना हेल्पर पनि चाहिने भएको छ। कुक चाहिँ अलिकति अशक्त अवस्थामा छ नि त, त्यो कारणले, त्यही भएर आजको हाम्रो कुकले अब सुरु गर्दैछौँ साथीहरू। किन बेलामा दिउँसै नभन्नु होला, फेरि यस्तो च्याच्यारा मेमे भइसकेपछि बेलामै बनाउनु पर्ने हुन्छ। छोरो नाच्नु त ल, हामी दुईजना हामी हेरेको हेरै, हामी हेरेको हेरै, गर्मी भएछ घरभित्र कुदेर। हेर्नु होला हेर्नु होला, एकजनाको यहाँ छुट्टै छ फेरि खाजाको रेसिपी रे, प्याज फ्राई अनि त्यसपछि खाना तिम्रो गर्छ धुलाइसक।
यो के केलाको यो?
अन्त
यो त बास्ना आउँदैन हो नि, यो कुहिएको हो यो।
कुहिएको अब बिग्रेको त लसुन होइन, यो त छैन हौ, मैले सबै फालेको छ त कुहिएको जतिको।
यो फर्सानी त्यो प्याज हाल्ने होइन,
जिरा पट्काउने, जिरा सिरा पट्कायो, जिरा खोर्सानी पट्का, अनि त्यसपछि
अनि उनीहरू खोइ त
जिरा।
गयो। कुसाङ यहाँ एक ठाउँमा बस न,
कहाँ
अहिले ऊ हिँडेपछि कासाङ पनि हिँड्छ फेरि।
तरुने मान्छे हामी।
आजको रेसिपी चाहिँ साथीहरू यही हो है, माछा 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 धोएको। माछा धुने मान्छे चाहिँ यहाँ यसरी रिसाइ रिसाइ धोइरहेको छ साथीहरू। किन यो चाहिँ छुट्टै? माछाको अन्डा चाहिँ साथीहरू कहिले नखाएको है, थाहै छैन कसरी खाने के गर्ने हो। हामीले चाहिँ जहिले फाल्छौँ है। हालेन अदुवा लसुन खोर्सानीको धुलो छ त हो त्यो हाल्नु। नुन आफ्नो स्वाद अनुसार हाल्ने है साथीहरू। यो चाहिँ कति हो माछा, कति केजी ल्याउनु?
1 किलो धेर छ, 1.5 कहाँ बुझ्यो?
खोर्सानीको धुलो अनि त्यसपछि अदुवा लसुनको पेस्ट, अदुवा लसुनको पेस्ट है त्यो चाहिँ। त तपाईँ आफै भन्नु कुकम्यान, के को यो बेसन त होइन,
बेसन होइन यो, के अरे त्यो सर्सुको ऊ,
सर्स्युको पिठो,
हाम्रो भाषामा भन्दाखेरि तोरीको ऊ के
तोरीको दाना किचेर हाल्दा नि भयो। अनि यो चाहिँ माछा पसलमै पाउने रहेछ कि यो पाउडर। अनि हामीले चाहिँ यो लगाउँछौँ, त्यसपछि यो हाल्यो भने चाहिँ तोरी पिनेर हाल्नु परेन, नभए तोरीको पेस्ट पनि हाल्नुपर्छ। अनि
यो नै हो,
हाल्नु नि थोरै।
मिठो।
यो चाहिँ मसला।
यो यसैमा नुन लाग्यो भने टेस्टी हुन्छ कि।
अब चाहिँ यति हालेपछि चाहिँ मिक्स गर्छौँ है त।
यति गरेपछि अब भरेको त्यो झोलको लागि त्यो मसला पिउने हो।
अब यसलाई चाहिँ हामी राख्छौँ साथीहरू। अनि रस बनाउनको लागि चाहिँ अदुवा लसुन प्याजहरू सब काटकुट गरेर रेडी पार्छौँ है त। अब चाहिँ त्यतिन्जेलसम्म चाहिँ यसलाई राख्ने।
त्यति बिचमा यो नुन लाग्छ।
साथीहरू हामीले चाहिँ तेल राखिसकेको छौँ तावामा, कालो भएर देखेको छैन तर राखेको छौँ।
के हेर्नेको यो
पोल्दैन त, पोलेन।
तेल छुट्यायो के।
अनि साथीहरू पिन्दै नि गर्नु त पर्यो, दुईपट्टि भ्याउनु त पर्यो।
सिलौटोमा पिनेको राम्रो कि किनेको राम्रो? पिनेको
पिनेको राम्रो रे, मलाई चाहिँ पिनेको मनपर्छ है।
यो चाहिँ टेस्टी हुन्छ होइन।
पिनेको मसला चाहिँ एकदम अर्कै स्वाद आउँछ के, मसलाको स्वाद नै एकदम राम्रो आउँछ। यत्तिको खोल्नु हो कि तपाईँले त
ल छिटो
भयो।
मिस।
पोलेरै आएको तपाईँको कि टाउको हाल्दा चाहिँ बढी स्वाट स्वाट गर्छ हो,
यसलाई यस्तो पार्नुपर्छ, सबै माछा पारेर अनि सबै ग्रेभी बनाउनु पर्छ अनि छुट्टै अर्को फेरि। अनि त्यसपछि चाहिँ
तर हुँदैन होला।
झोलको लागि ग्रेभी छुट्टै बनाउनु पर्छ। यो पारेर
त्यस्तो पकाउने कुक हो, कुकले बनाउने, म सक्दैन।
खानु चाहिँ सक्ने।
खाना पनि म त्यस्तो विधि खाँदिनँ,
त्यो थुत्रो त्यत्रो चलिरहेको छ त सबै पकाउनु पर्छ।
एक दुई पिस त खान्छु नि। कसको थुतुनो चल्दैन हौ तपाईँको? म चलाएको कम चलाएको जस्तो लाग्दैन, मेरो बराबर चल्छ, अझ मेरो भन्दा धेरै चलाउन खोज्छ। साथीहरू हाम्रो चाहिँ माछा तयार भइसकेको छन् है। यो अलिकति पड्किने भएर होसियार पनि हुनुपर्ने हुन्छ है।
यो त बासी माछा भए त धेरै पड्किन्छ नि।
हो र, बासी चाहिँ धेरै पड्किने हो, त्यस्तो पनि हुन्छ। अझ यति धेरै छ, कसो कतिखेर तार्ने हो?
10 मिनटमा सब क्याट्ने तारेर।
तर धेरै अटेको कि यसमा मैले भनेन। तपाईँले कराईमा कतिवटा हाल्थ्यो?
म त त्यो कराई पहिल्यै रेडी पारेर राखेको त्यसमा होला भने।
त्यो चाहिँ मलाई थाहा छैन। त्यो गोल गोलो लगाएको कसरी के भनेर गोल गोल लगाएको? टाउको हालिदिएर उठिदिन्थ्यो कि बरु। कसरी हालेको त्यो चटङ चटङ गरेर हाल्यो त।
अनि माछा ल्याएर हौ।
तिन चारवटा हाल्न। मेरो कटिङ हेर्नु ल, खतरा। तर बोक्रा एउटा निकाल्न सकेन कि
यो दिदी यो भेनालाई चाहिँ आगो पर्दैन प्याज काट्दा।
किन?
म त रोएर के
होइन यो के बोक्रा निस्केन।
कटिङ हेरिरहेको
खत्रै सर्ट सर्ट गरौँ भनेको निस्किँदैन हौ। होइन के भयो कि तपाईँले नि प्याज कत्रो ठुल्ठुलो ल्याएछ कि, कोही त कत्रो ठुल्ठुलो छ, त्यो त दुई छाकमा नि त्यो काटेर राख्दा कस्तो गनाउँछ अर्कै हुन्छ। सानो सानो एक छाकलाई पुग्ने ठिक्क ठिक्क ल्याउनु पर्ने। यो मासुहरू पनि त धेरै हाल्छ ठिकै हो, अरू बेला के अलिक थोरै हाल्ने मतलब त्यो यस्तो चाहिँ काटेर खानुपर्छ ल। अनि त्यसपछि कटिङ यस्तो खालको लामो स्वाट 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 स्वाट।
कतिको त्यस्तो
जोस जाँगर भनेको मान्छेमा एक रत्ती छैन, जबरजस्ती गर्नु परेको छ। भो
मलाई यो मान्छे कति कराउँछ भने मलाई मात्रै किन भन्थेँ।
ल मसिनो गरेर काट्नु पऱ्यो, छिटो पाक्छ।
अब यति भएपछि
मेसिन चाहिँ चल निभाउनु न। यो मेसिन हाम्रो चाहिँ एकदम बच्छ है साथीहरू, अनि यो मेसिनको डिस्टर्ब आउँछ कि
अब पानी हाल्ने चट्ट लगाएर
यो झोल हाल्ने होला होइन।
अब यो झोल हाल्ने हो।
साथीहरू आजको कुकम्यान चाहिँ यस्तो छ, कतिको मिठो हुन्छ खाएर कमेन्ट गर्छु ल। हामीले चाहिँ साथीहरू हाम्रो आफ्नै धाराको पानी चाहिँ युज गर्छौँ है, खाना पकाउनलाई, पिउनलाई चाहिँ जारको ल्याउँछौँ। यति झोलले पुग्छ,
अब यसलाई यसरी हाल्ने भयो। यसरी हालेपछि यसरी सबै हाल्ने, त्यसपछि यसरी एकछिनपछि यसलाई बफाएर यसलाई नुन जति यसमा जाओ मरमसला 10 मिनट जस्तो पकायो।
उम्ल्यो भने पाक्छ है।
10 मिनट छोप्ने, 10 मिनट उम्लेपछि पाक्यो। त्यसपछि मिठो भएन भने चाहिँ मलाई भन्नु ल।
तपाईँलाई भन्नु, अनि मिठो भएन के गर्छ तपाईँले? हामीलाई मिठो भएन भने अहिले खाँदा भन्नु भनेको छ नि।
माछाको माछै दिन्छ नि त, अर्को माछा ल्याइदिनु नि त। नुन चाहिँ नलाग्नु सक्ला बरु। अब चाहिँ माछाको रङै अर्को भयो।
किन अर्को बत्ती बालेको? यतापट्टिबाट राख्नुहुन्छ, यता त आफ्नै छाउँछ। भयो
धनियाँ माथिबाट यसरी छर्काउने।
भयो,
अब भयो, अब खाने।
पाक्यो पाक्यो हाम्रो आजको रेसिपी पाक्यो गाइजहरू। गाइजहरू आजको हाम्रो रेसिपी चाहिँ पाक्यो, अब चाहिँ खाने।
यो भात पनि सुन्दर रहेछ।
म खाऊँ ल, खाऊँ कुसुम।
यस्तो गर्ने हो कि मासु बचाउनुको लागि यस्तो फर्स्टमा भात हाल्ने होइन, मुखमा ग्वाममा अच्छा यत्रै आधा यत्रै होइन होइन
मासु बचाउनु पर्छ। खतरा।
कस्तो भएछ कुसा मासु?
मासुसँग फेरि भात हाल्ने।
मासु कस्तो भएछ? टेस्टी कुसा?
तपाईँले राम्रो बनाउँछ त्यही भएर पो त नि खाइदिनु।
त्यही छ पानी उतापट्टि।
फेरि उसले उल्टो समात्छ, मलाई फेरि उल्टो हुँदैन यस्तो। ल साथीहरू, अब चाहिँ तपाईँहरूको पनि खाना खाने टाइम भयो होला, बेलुकाको 8 8:30 भएको छ।
यो चाहिँ रात्रि भोज।
हामी चाहिँ अब खान्छौँ है त, खान्छौँ। अनि भिडियो पनि यति नै हो रहेको छ आजको भिडियो। पकायौँ खायौँ त्यही हो। म बिस्तारै खाऊ न।
यस्तो खाने हो के? यस्तो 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 गर्ने बहुत होइन, सुन्नु फेरि हाल्नु
छ त कराईभरि किन सुन्नु?